राधे राधे जुनु। ल हरे कृष्ण, राधे राधे।
राधे राधे।
यो आज हामी चाहिँ वृन्दावन यात्राको थोरै अब हामी दिदीबहिनीहरू सबजना बसेर के गर्ने भने छलफल जस्तो के, काहीँ काहीँ मिस्टेक हुन्छ नि त मेरो पनि। तर यो सामान्य एउटा सेड्युल बनाएको चाहिँ छापिसकेको छैनौँ। अब त्यसमा चाहिँ यो पहिला सुरुमा हाम्रो यो ब्याज, यो चाहिँ ब्याज हुन्छ ट्याक्क लाएर हाम्रो सबैजना परिवार, हाम्रो परिवार होइन, यो ब्याज हुन्छ, ब्यानर हुन्छ हामीसँग। अनि ल छोरी पनि ल जहाँ नजगाए पनि मेरो छोरीले लाउँछ नि त। अनि हजुरको कस्तो छ भने हामी चाहिँ हाम्रो मन्डे 10, अब मैले इङ्ग्लिसमा लेखेको छु किन भन्दा इन्डियामा चाहिँ तारिकलाई प्रायोरिटी दिने भएको कारणले त्यो जानकार हुनुपर्छ। 24 गते 10 तारिक चाहिँ मन्डे पर्छ होइन, हाम्रो नेपाली 24 गते, त्यो कार्तिकको 24 गते। कार्तिक भनेको चाहिँ हजुर भगवान् श्री विष्णु हो, जस्तो अस्ति हाम्रो तुलसी माताको विवाह हो। अनि हाम्रो चाहिँ उद्देश्य के थियो भने 18 गते जाने, तर समयले भ्याएन। हामी पनि रसमा थियौँ र प्रोग्राम पनि डिले जस्तो गर्नुपर्ने, पानी पनि पऱ्यो। तर कार्तिकलाई नै फोकस गरेको भएर 24 गते चाहिँ हामी यहाँबाट निस्किन्छौँ। त्यो दिन 10 तारिक मन्डे अनि 17, ल अब एकछिन है, अनि 17 तारिक एकैछिनमा नि हजुर हामी गफ गर्ला। 17 तारिक मन्डेमा चाहिँ हामी काठमाडौँ आइपुग्छौँ फेरि। त्यो दिन पनि सोमबार। मङ्गलबार हाम्रो 25 गते जाने भन्ने थियो, मङ्गलबार चाहिँ शुभ हुँदैन त्यो निस्किनलाई भनेर सोमबार गऱ्यो होइन। 10 नोभेम्बर हामी कलङ्की चोकमा 8 बजे बिहान भेट्छौँ सबै साथीहरू होइन। त्यो गऱ्यो भने के हुन्छ भने कोही कता हजुरलाई चाहिँ म लोकेसन दिन्छु, होइन के गरेर हजुरहरूलाई जहाँ पाएको पर्छ, किनभने त्यतैबाट आउने हो म त्यसको बारेमा। तर होइन हजुर कलङ्कीमा आउनुपर्छ, म अहिले यसमा भन्छु, अहिले चाहिँ म विस्तृत यहाँ जे लेखाएको छु त्यही। हाम्रो 8 बजे त्यहाँबाट गाडी छुट्छ। यो गाडीको अहिले पछि पिक्चर पनि देखाउँला। यो चाहिँ 10 नोभेम्बर 8 बजे बिहान सबै साथीभाइ एउटा राधारमण फ्यामिलीमा हामी जम्मा हुन्छौँ। अब गाडी चढिसकेपछि हाम्रो डेस्टिनेसन कहाँ त भन्दाखेरि अब हामी वृन्दावन अब तयारी भयो। अनि चढेपछि हाम्रो चाहिँ रामनगरमा गएर त्यो दिन खाना हुन्छ, भेज हुन्छ। अनि बोर्डरमा गएर पनि हजुरको चाहिँ लन्च जस्तो हुन्छ। अनि त्यहाँबाट हजुरको बोर्डर क्रस गर्ने बेलामा हामीले जुन अहिले हामीले कलेक्सन गरे आइटिनरीहरू हाम्रो जुन चाहिँ सरी हाम्रो नागरिकताको जे हजुरले अहिले मलाई दिनुहुन्छ त्यही चिज बोकेर हजुरहरू आउनुपर्ने हुन्छ। अनि सबैजनासँग कलेक्सन हामी त त्यही भएर अहिलेदेखि लिस्ट तयार, ओरिजिनल चाहिन्छ। अनि त्यो लिस्ट सहितको हामीले चाहिँ पेस गरिसकेका हुन्छौँ। सबैजना आएर हेर्छन् ओर्छन्। हामी त्यहाँबाट निस्केर भोलिपल्ट 11 नोभेम्बर मङ्गलबारको दिन हामी गुलसन ढाबा भन्ने ठाउँमा उत्रिन्छौँ।
रातभरि बसमै हिँड्ने?
रातभरि रमाइलो हुन्छ।